हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो सेयर हब युट्युब च्यानलमा। सदाझै विभिन्न किसिमका आइपिओ, एफपिओ, सेयर मार्केट सम्बन्धी नयाँ र ताजा अपडेट गराउने क्रममा आज हामी उपस्थित भइसकेका छौं। तपाईहरूको माझमा सूर्योदय बोमी लघुवित्त वित्तीय संस्थाले साउन 4 गतेदेखि थप सार्वजनिक निष्कासन एफपिओ निष्कासन गर्ने भएको छ। लघुवित्तले 46,72,954 रुपैयाँ बराबरको एफपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले प्रति कित्ता 100 रुपैयाँका दरले 46,729.54 कित्ता एफपिओ जारी गर्न लागेको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपिओ जारी गर्न लागेको हो। यसमा साउन 8 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा साउन 18 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्तासम्म आवेदन दिन सकिनेछ। सी आस्वा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल रहेको छ। क्रेडिट रेटिङ संस्थाले यस एफपिओलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित रहेको जनाउने केयर एनपीबीबी रेटिङ प्रदान गरेको छ। आजको लागि भिडियो यति नै। कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया यो भिडियोको कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। धन्यवाद।
Yeah.